सोसो रनी टनी सोसो स्योना सामखा रोमा सामखा छाकानी सामखा तातिरका
एक हिसाबले सोच्दा जिन्दगी एकदमै रमाइलो छ। आफ्नो संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषाले त झन मन आनन्दित बनाउँछ। अहिले भने उभौली पर्वको सिजन चलिरहेको छ। यस सिजनमा हामी राईहरूको पितृलाई मान्ने गरिन्छ। आफ्ना पुर्खाहरूको सम्झनामा पूजा गर्ने गरिन्छ। आज भने हाम्रा आफन्तको घरमा पित्र साम्खा पूजा रहेको छ। तसर्थ हामीलाई पनि निम्तो भएको हुनाले त्यहाँ गएर सिकारी पूजा, माछाक्मा र पित्र साम्खा पूजाहरूको प्रसाद एकदमै खुसी साथ खाएका छौँ। पित्रको जाँच गढाइ। हेलो the Nepalese, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी पित्र खानको लागि गालाबु जाँदैछौँ। हलिसितुवाचुङ नगरपालिका वडा नम्बर 8 धितुङमा पर्छ। अनि अहिले भने चाहिँ हाम्रो राईहरूको चाहिँ उभौली पर्व चलिरहेको छ हैन। धमाधम सबै ठाउँ पित्रहरू भइरहेको छ। अब चाहिँ म घरबाट निक्लिसकेँ बाहिर। हाम्रो यहाँ फुल एकदम मजाले फुलिरहेको छ, गुलाबको फुलहरू देख्न सक्नुहुन्छ। भाइहरू चाहिँ यता रहेछ, पर्खिराखेको छ मलाई। ल सबैजनालाई स्वागत छ भ्लगमा। अब हाम्रो चाहिँ यो टिम चाहिँ अब पित्र खान हिँडेको टिम हो नि त। ल ठिक छ, अब भने चाहिँ हामी लाग्छौँ होइन। हामीले अब यहाँ मैले चाहिँ यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ है। ल लागौँ है त। ल फाइनल्ली हामी भने चाहिँ अब पित्र घरमा आइसकेको छौँ। यही माथिल्लो घर रहेछ। अनि हाम्रो दुईजना राइडरले मजाले नै ल्याएको छ होइन, कच्ची बाटोमा पनि ठिक छ, एक्सपिरियन्स राम्रै रहेछ होइन। ल है सर हजुर नमस्कार। हस् हजुर हस्।
हुन्छ माथि आउनुहोस्।
ए फुपू नमस्कार है हजुर। हामी चाहिँ पित्र घरमा आइसकेको छ। अब यहाँ मजाले पित्र खाएर जानुपर्ने हुन्छ। आगोहरू बल्न सुरु भइसकेको छ होइन। रोटी पनि पाकिसकेको छ। हाम्रो यहाँ बाजेले चाहिँ सिकारी गर्नको लागि चाहिँ धनुषहरू बनाइराख्नु भएको छ। यो चाहिँ तिर हो। यता चाहिँ लसुन उकाइरहेको छ मेरो भतिज भतिजेनीले। यता भाइ र भतिजले चाहिँ नि आलु उकाइरहेको छ भरे मिठो अचार खानको लागि। ल ठिक छ। यता मेरो कान्छा अङ्कल। हाम्रो देश दाजुलाई ल यस्तै अवस्थामा स्वागत गरेँ मैले भ्लगमा। दुईवटा बाबु जोस राई भनेर पुरै चिनिएको छ अहिले चाहिँ यिनीहरू। अब हामी सिकारी पूजा सुरुमा गर्नुपर्ने हुन्छ, त्यस पछाडि साम्खा पित्र भन्ने हुन्छ। सुरुमा चाहिँ सिकारी गर्न हिँडेको हामी। हाम्रो चाहिँ यहाँ सिकारी थान रेडी भइसकेको छ। अनि अब सिकारी पूजाको लागि हाम्रो अङ्कलले चाहिँ
रेखी।
यहाँ तयारी गर्दै हुनुहुन्छ, रेखीहरू हाल्दै हुनुहुन्छ।
पहिला लाग्यो 5वटा होइन, 2 4 5वटा लाग्यो होइन।
हजुर हजुर, सुरुमा पाँचवटालाई।
अब 7वटा लाउनुपर्छ।
ए
7वटामा अब 5वटा लगाइसक्यो होइन, 7वटामा 2 4वटा लाग्यो, यसले 5वटा, यसले 6वटा, यसले 7वटा है।
हजुर, यो चाहिँ मकैको पिठो हो कि के को पिठो हो अङ्कल?
यो चाहिँ यो खास हुनुपर्ने मकैको पिठो हो र चामलको बनाउनु भएछ।
हजुर, अघि बनाएको धनुषहरू यहाँ यसरी झुन्ड्याउनु पर्ने हुन्छ।
अब यसलाई धनुष भन्छ होइन, यो काँड भइगयो।
हजुर,
अब यो चाहिँ हुक्का भइगयो, यो बिसाएर हान्नुपर्छ नि त होइन।
हुक्का।
यो चाहिँ एउटा अगाडि लाग्ने फुर्का भयो, यो काँड भइगयो। एउटा चाहिँ यो जाँड बोक्ने बनाउनु पर्ने हो जस्तो लाग्यो मेरो विचारमा।
ए जाँड पनि बोक्नु पऱ्यो है
साह्रो पर्ने छ, छोक्रा बोक्नु पर्ने यहाँ अनि पऱ्यो।
सिकार खेल्न जाँदाखेरि होइन त। अब हाम्रो अङ्कलहरू पनि आइसक्नु भएको छ, भाले पनि आइसकेको छ यहाँ। यो तिखे तिखे चाहिँ के के को हुन्छ
तिखे टाखे भनेको चाहिँ
कि त्यो उनी त्यसको नामै त्यो हो?
तिखे टाखे भनेको चाहिँ होइन,
हजुर
अब लुवाखीमा भन्छ एउटा, एउटा वालाम्फेमा भन्छ होइन।
हजुर,
अनि त्यसै गरी खालस्या टुलस्या भन्छ, यस्तै हो। खिना सुकीको मन्ट यतिखेर पछि भदौमा गरेर त्यसको फल मन्ट, अहिले वाखीको मन्ट, यस्तै यस्तै कुराहरू हो।
ए वाखीको मन्ट,
खास चाहिँ हामीले वन तरुलको मन्ट ल्याउनु पर्ने हो। ओखी सोखी भनेको पनि सुनेको छ यता कता, ओखीको सोखीहरू चाहिने हो होइन।
भएको हो दाइ।
भनिरहेको बाबाले त्यसै सुनेको अब हो त होला त।
लु लु लु।
अब ढुप्पो लाग्यो त।
टोपी झिकेर,
आज यसो पुकाराम गरौँ है। हाम्रो कुल सिकारी नाम छैन, कुल सिकारी।
गर्नुभयो, अब यसो
कुल सिकारी है। हजुर, कुल सिकारी मात्र।
अब भूमिको शरण पर्नु, त्यसै बत्ती बाल्यो।
हजुर, बत्ती बाल्नुभयो।
अब भूमिको पहिला शरण पर, अनि यसो इच्छेमामा पनि हामीले शरण पर्नेछ। अनि इच्छेमालाई पनि यसो ऋषिकाकी
इच्छेमा भनेको चाहिँ नि यहाँनिर लाउमा त्यहाँको सबै ठाउँ अलिअलि लाउनुहोस् त।
हुन्छ, त्यो हातैले हुन्छ है, पातमै बनाएर राख्नु पर्दैन, शरण पर्नु पर्ने मात्रै हो।
सब भने यसो
हातैले यसो ल है, लालमाटी लालमाटी फुलमाटी भनेर यसो शरण पर्दैन, त्यति नै हो।
इच्छेमा यसो उकालो फालिदिने। हजुर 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 हजुर।
यो उभौली पर्वमा तपाईँ सिकारीलाई हामीले मानमान्यता गर्छौँ।
सिकारीलाई चाहिँ यसो मान्ने गर्छौँ। तिमी ल है, वालामा माने, पोछामा माने, के
वालोमा माने, होचोखामा माने, कर्माखामा माने,
ल छर्केपछि चाहिँ कसो भयो?
साबाहरू माने, सुगर माने भयो।
रुचाएको हो नि त।
अझै दिनुहोस्।
हाम्रो सिकारीले
जिउतिर पनि लु भयो भयो।
रुचाउनु भएको।
दाइ लु काट्नु।
कसले सल्लाहले काट्नुहुन्छ
केही चाहिँदैन अनि
काट्नु सक्नुहुन्छ क्या?
कि के दाइ?
नभए म काटिदिन्छु, नभए यहाँ साइला दिएस् त नभए दाइ हो।
होइन भाँसियो है, केही फरक पर्दैन, भाँसियो है, तल काट्दैन होला।
ल पख्नु छैन, एकछिन चाहिँ चट्ट बनिनुहोस् दह्रो गरी होइन।
हजुर
काटेपछि टाउको यहाँ राख्नु होइन, यता भोगिदिनु, म बत्ती चाहिँ सारिदिन्छु है।
हस्।
लु त हो, लु शिर काम गयो मजाले। लु अब हुन्छ, उता राख्नुहोस्, थिच्नु, खुट्टामा थिच्नु, खुट्टामा राख्नु, खुट्टामा थिच्नुहोस्।
देश दाजुले चाहिँ अब कुखुरा पोल्दै हुनुहुन्छ।
अस्ति सोधेको मैले राम्रो कुरा
कहाँ
अब कुखुरा बनाएर हुमासा निकालेर खानुपर्ने हुन्छ।
सुन्नु पाइएन त भनेको आशिष होइन बाबै। फोन हजुर मिसन
हो, यो आँखा नदेख्ने हेर्नु है साँच्चै, त्यो के हो, के के हेर्नुपर्ने?
के ठिक छ, हेर्नुहोस् न, राख्नु
राख्नु जोगाउनु सक्यो भने जोगाउँछु, जोगाएन भने अब
अन्डाले भाले बोल्नु चाहिँ खुट्टा चाहिँ पहिला त्यो छुल्काउनु पर्ने। त्यो नयाँ सिकेँ, नयाँ
हुन्छ, त्यो पनि एउटा आज गुरु नै भयो नि त।
अहिलेसम्म यसले खुट्टा गरेको छैन।
ए जिउ
तातो हुन्छ, तातो हुन्छ।
होइन, तातो हुन्छ कि खुट्टा पक्रिँदाखेरि।
भने यो डोको कसो भयो भनेको यो खसीले खाएको भन्छ छोराहरूले। ए डोको खाने रहेछ भने हिजो भने खसीले त खान्छ, अरूले होइन।
98 69। ममतामा
हुमासा रेडी भइसक्यो।
ढुङ्ग्रो पनि थियो, ढुङ्ग्रोमा पनि
अब फेरि
यो भन्दा यही राम्रो छ, त्यो भन्दा यही राम्रो छ।
काँड भएको
हुमासा छुङसाउनु पर्ने। अब फेरि
हुकामा त होइन,
हुक्कामा होइन, काँड भएकोमा, काँड भएकोमा।
हुमासा दिएर पूजा गर्नुपर्छ फेरि एक चरण, अनि चाहिँ सकिन्छ। अनि हुमासा खाने हो। अनि चाहिँ पित्रमा फेरि पित्रको लागि पर घरमा जानुपर्ने हुन्छ।
हजुर हजुर यहाँ छ यी
लाखको वासिम लागेको छ।
लगाएको छौँ।
छोरी ठिक छ नि?
ल अहिले भर्खर
लु
हुमासा खाने बेला भयो।
तल खोज्नु ल, एउटा खोज्नु
ल म खान थालेँ है।
हुन्छ हुन्छ, लिनुहोस् है कोक्पा।
ए ल हुन्छ, भइसक्यो त्यत्रो धेरै हो।
म त यहाँ नजिक बसेँ।
अब यसरी कुर्सीमा बसे जस्तो हुन्छ।
यसो भए चाहिँ बेर रहने म मासु दिनु बेर लाग्दिनँ।
सम्झेन
मेरो नाति मैले कहाँ पनि खान्छु भन्छ रोटी।
पछाडि हो।
ए रोटी फाल्नु हुँदैन, यो फाल्नु हुँदैन, राख्नु चाहिँ हुन्छ।
पूजा गरेर पनि हुन्छ। है तलपट्टि ल
के छ खोइ त्यो अर्को नाच कताको ग्यास हो नि, ग्यास हो नि,
गइसक्यो त तपाईँको नि यो त ताल पऱ्यो है भने त
सबैले खानु पर्थ्यो। मासु त खाने बेला भइएन त।
हुन्छ हस्।
अब गर्नु पाइन्छ।
पोलेको मासु मिठै हुन्छ।
लानु पर्दैन
होइन, राम्रो हो,
हजुर
त्यो काम त
पित्र गर्नु राम्रो, अब आफूले खानु पाइने त राम्रो हो, तर
अनि
पूजा भोजन
कसैलाई नराम्रो पनि लाग्छ। यो किन गर्नु परेको, यो किन दिनु परेको यो भन्छ, आफ्नो इच्छा।
होइन, म त त्यसो त साह्रो नि भनेको भए किन गर्नु भने साह्रो भनेको हामीलाई अब मर्दैन आफूले अब कृषक हो, अब कृषि भयो भन्यो।
चुवा चाहिँ पहिला रोपिराख्दा हुन्छ क्या है, होइन? आफूलाई पछि सार्नुको लागि पहिला नै चुवा हुर्काइराख्दा हुने जस्तो हुन्छ।
यो त हाम्रो यो अब कर्तव्य गरेको, कर्तव्य पालन गरेको।
अनि पो गरौँ गरौँ जस्तो बस्नु जस्तो हुन्छ त।
ठ्याक्क होइन।
अब चाहिँ हामीले यहाँनिर
बाबा जाङ अब
ल
सिकारी पूजा गरिसकेको छौँ।
मासु यस्तो मासु ट्याक्क
अब सिकारी पूजा गरिसकेपछि अब फेरि उहाँ अब घरमा हुन्छ पित्र चाहिँ, त्यहाँ गएर पित्र गर्छौँ।
म त ल
यहाँ चाहिँ अब
उता जानु म त थाल्छु। यसको बिचमा, यसको बिचमा।
चुला बनाइराख्नु भएको छ हाम्रो दाजुले,
बनिएकोलाई नमस्ते है हजुर।
नयाँ साम्खा नयाँ पित्र रहेछ।
खानु भेटाइयो गाँठे।
चुला नबसाइ त भएन नि। उहाँ पनि चुला बसाउनु पर्ने नि हो कि यहाँ बसाउने?
यहाँ गरेर गरेर उहाँ बसाउन है।
कता गयो गाईला?
मेरो कोक्पा चाहिँ यता हुनुहुन्छ आजको धामी।
नछुङ हौ, नछुङ।
नछुङ, ए नछुङ भने क्या तपाईँलाई।
ए अँ हो।
भाउजू आमा आमा के भएको छ यो?
चाहिँ हो नि।
कङ्लो न कङ्लो छ त।
होइन, यो त माटो माटो छ नि त भाइ।
राम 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 माटो त एउटा
त्यहाँ खनिदिनु, यहाँ खनिदिनु।
चिसो होइन
माटो त यो पुरै उपर छ त।
माटो
यो भन्दा साह्रो न भाँडाको भात पो हुन्छ घरमा।
घर भर्खर भर्खर
खै हाम्रो त विपट्ट छ।
कति कङ्लो त केटाहरू पल्लो डाँडा भने माटो
होइन, त्यो मात्रै होइन दाइ, यस्तै पौलो माटो पनि तपाईँको धेरै वर्ष भइसकेपछि अनि हिँडिराखेपछि टेकिसकेपछि निकै वर्ष भएपछि दरजा हुँदो रहेछ।
बनाएपछि
पित्रको जाँड चाहिँ यहाँ छ। एकछिनमा अब पित्र सुरु भएपछि खानुपर्छ मजाले।
अलि माटो लाउनु धेर पनि खनियो रहेछ केटा,
यो चाहिँ धेर खन्यो।
सबै धेर खन्यो।
माटो माटो लाग्नु भइगयो नि।
के भनेर चाहिँ सँगै बसौँ भनेर अझै
कोठा मिलाएको कोठा।
अब फेरि एक टप्रा चामल, फेरि बत्ती चाहिन्छ कि केही हुन्छ सिका होइन।
होइन, ठिक छ, त्यो ठिक छ।
होइन, उहाँ पर तयार पारेको छु, ओसार्नु पर्छ है भाइ, पल्लो घर सबै तयार पारेको छु।
त्यहाँ माछामा गर्ने ओला ल्याउनुपर्छ।
पानी लाउनुपर्छ अलिअलि। अब
ओला वसिलाको अनि पित्र गर्ने यता एउटा उहाँ एउटा त्यो भएको छ।
मसला चाहिएन।
ङलाबो अब
है
तिनवटा ङलाबो चाहियो।
अँ तिनवटा हो।
ल्याइहाल्छु त्यहाँ देखाएको मैले।
साम्खा गर्ने एउटा।
साह्रो होचो हुन्छ हाम्रो हलिसेमा त, अलिक अग्लो छ र साह्रो यता र उता खोज्दा खोज्दा भइन्छ होचो
ल साह्रै काइदा गरी बस्यो।
हलिसीमा त तलामा परेर साह्रै ढुवाम भयो क्या, सबैको फेरि भएको त चिको तलामा पऱ्यो
हो।
हाम्रो
त्यो
अब
दाइले तलामा राख्नु खोज्नु भएको थियो, म त मानिनँ भाइ।
तल धेर घुम्ने हुन्छ त मान्छे।
होइन।
तलामा भयो। अब हाम्रो गाउँघर हो, उहाँ पो अब होइन जस्तो तस्तो मान्छे आउँछ र यहाँ तलामा भयो है साइला भने क्या मैले त।
माटोमा माटोमा झाँक्ने
आगो आयो है, आगो आयो।
लाग्यो मैले एकैछिन लु।
यो माटो चाहिँ के केमा उठाइदिनु भएको सबै थाहा पाउनु।
खाना उठाउँछ
माछाकमा चाहिँ समाप्त भइसक्यो। समाप्त मतलब आधा आधा उधी भइसक्यो।
अब त्यसलाई चाहिँ माथि
यताको पनि अब हुमासा बनाउनुपर्छ। त्यस पछाडि हुमासा चढाएपछि माछाकमा सकिन्छ। माछाकमा सकिएपछि यता साइड फेरि साम्खा, पल्लो साइड साम्खा हुन्छ। साम्खा चाहिँ बोसेले गरिन्छ। यो पनि भालेले, अघि सिकारी पनि भालेले थियो। आज देश दाइको चाहिँ घर भड्काउने सेक्टर परेको रहेछ। अघिदेखि गएको गएकै छ नि त।
माटो साह्रो छ, काती माथि डाँडा बजार जस्तो छैन, हलुका छ क्या हाम्रोमा। जान्छ पनि त्यसो पनि।
भाउजू परको बत्ती ल्याउनुहोस् है।
हजुर। ए होस् भाइ।
हाम्रो केटाहरूले मस्त बनाइरहेको छ है। मन्दिप भतिजले टाउको बनाएर राखेको छ। तेचन भाइले चाहिँ कुखुराको जिउ खुट्टा पखेटा सबै मजाले बनाऊ है त। सुँगुर चाहिँ यहाँबाट लानुपर्ने रहेछ। गतिलै रहेछ,
गतिले ल्याएको रहेछ यहाँनिर। अब चारो उन पुगेर अलिक घटेर
घटेको हो। ट्याक्क अलिक मोटाएको भन्दा बब्बाल हुँदो रहेछ। लामो
ल्याउनु बित्तिकैदेखि
पनि रहेछ। ल
भन सुँगुर त ठुलो छ त।
होइन, हुन्छ।
बढ्यो क्या
काट्ने चाहिँ चाहियो हतियार दर हो केटा हो। नारी कत्रो छ।
ल, यता हुमासा सुरु भइसकेको रहेछ पोल्नको लागि।
त्यो फुक्दा केटा रिङ्गटा चल्छ होइन, टाउको दुख्छ भरे। ए यहाँ यहीँ त्यसरी तैँले 10 चोटि फुकेको एकैचोटि हम्काउँदा हुन्छ। तर त्यहाँ फेरि आगोमा राख डढिरहेको
जाँड चाहिँ यहाँ मस्त भइरहेछ।
ऊ है त्यो जाँड होइन, ऊ गर्नुपर्छ त्यसलाई त सरुवा सरुवा।
हजुर के भन्नुपर्ने? ए सरुवा साम्खा पनि सुरु हुन लागिसक्यो।
आज
माछाकमा सिकारी सकिसकेको पछि साम्खा गर्नुपर्ने हुन्छ। अब अन्तिममा साम्खाको लागि यो बोसे।
आशीर्वादको कुरा हुँदैछ क्या यहाँ।
हजुर
आशीर्वाद यो आशीर्वाद पाएर यसरी माथितिर जान्छ अरे।
ए
नपाउनेहरूको चाहिँ यहीँनिर यसरी सकिन्छ अरे।
तर अघिको सिस्टम चाहिँ राम्रो लाग्यो मलाई।
के थियो अहिलेको सिस्टम? मैले त देखिनँ है अहिलेको सिस्टम। कसको ढोकाइ चाहिँ राम्रो लाग्यो?
ढोकाइ सबैको राम्रै थियो, तर सिस्टम राम्रो लाग्यो मलाई चाहिँ ढोकाइ भन्दा नि। सोधी सोधी ढोकाइ त नि।
होइन, त्यो एकदम राम्रो हो नि, हामीलाई पनि थाहा भयो नि त होइन। केटाहरू चाहिँ त लम्पसार परिरहेको छ, कसै चाहिँ लप परे जत्तिकै गरिरहेको छ, दुई भाइ के पारायो।
लामो कपालले तालु अलिअलि पुर्यो क्या काका, अब यो तालु चाहिँ देखाउनु परेन यति बारेपछि कि तालु देख्यो नि अब।
ठिक ठिक।
सोसो रनी टनी ची सोसो सेना सामखा रोमा सामखा छाकाली सामखा तातिरिको यहाँ लै तानी आसो थलो हथाली छाम्ची कम पापा होलिपा
ऐ
लै पापा होलिपा
आइतराज होइन
लै आइतरा यहाँ त्यहाँ पनि दिने, यहाँ पनि दिने, आकाशमा पनि दिने।
ल दिनु जति
यहाँ त्यसरी दिने, घरको जतिलाई तिन ठाउँमा दिने।
आइतराज यो बाटो खाऊ न धन्य गर्न हो।
लै आसो धन गर्न हर्कलक्षी अङ्कसरी तीर्थसरी लीलामणि पवित्र उत्तरलक्षी देवबहादुर उत्तरशेर पञ्चधरी राजबहादुर तामिता भगशेर कीर्तसरी जन्मराज कृपालक्षी
नाम भने जतिकै भन्नु साथ दिइहाल्नु। झमझम पार्नु, झमझम पार्नुहोस्
भेमल सरा नयेश अमता लै
आमा त। हजुर
जुङ्गजित मनहिरा अनकशेर पुर्खशेर तीर्थशेर दानबहादुर रामबहादुर आमत ममिता मणिकुमार जितकर्ण समहिरा विवासरी पन्थजित चतुर्माया सम्बद्धूत कमलशेर तपिसर सरला भरकृष्ण अम्बरजित पथरसिंह अष्टलक्ष्मी मन्द्रिका लै आसो चेप्पा चतुर्मान जसिरा लै बदुलमान बलराज दिल्लीराज लै सेना सामखा रोमा सामखा चात्रीको सोची
त्यसो भने हो, त्यसो भए पनि सामखा चाहिँ
अनौसर होला मलाई।
अब धन्य धन्य लै। अब यति नै, अब चेमा थपेर अलि ल्याउने गर्नु।
लु सुँगुर पर्छ्यो, सुँगुर पर्छ्यो। कसले काट्ने हो?
आमालाई पर्थ्यो।
तपाईँ काट्ने हो?
हजुर,
यस्तो नि भने के गरेर सास चाहिँ रोक्नु, नाक मुखबाट सास गरेर होइन, ट्याक्क हानेपछि फरकै परेन।
तपाईँले सिकाउनु भएको भयो। कुकुर घोट ढिलो गऱ्यो होइन,
हानिहाल कुकुर कहिले मैले भनेको
बाँडे जस्तो सरलक्क छैन है, बाँडेको भए चट्टै हुन्थ्यो होइन।
परेन, चट्टै हुन्छ।
थोरै यता यता आइदिनु आइदिनु।
उता त्यहाँ कुकुर सिकाएको नबस। कुकुरको बिट भएन क्या, सबैभन्दा सामान ठाउँै छैन रहेछ, चिप्लो रहेछ।
सिरा उहाँ पुग्छ, सिर्का त उहाँ पुग्छ है।
उहाँ पर पुग्नु पर्यो।
हुन्छ हुन्छ, काट्छ।
पुग्छ, काट्न काट्छ केटोले, पत्याएको छु।
यहाँ घुँडा ढसेर काट्नु
परेन, जे जे गरे पनि झ्याप्प हान न।
ट्याक्क है, पन रोकेर होइन, यहाँ परेर चट्टै ल्याउँदाखेरि सर्लक्क छिर्छ।
हात नगर्नुहोस् है दाइ, हात नगर्नुहोस् है। अब हान्छ उसले मिलाएर।
पन रोकेर
खर पनि आइसक्यो सुँगुर जलाउनलाई।
भन्छ कि आहा भन्ने हो, जराले चाखेपछि।
ल उद्घाटन सुरु भइसक्यो भने त जाँडको।
जाँडको राम्रो भयो, पित्र कस्तो भयो त्यो जाँडले कहन्छ।
उहाँको अलिक खानु चाहिँ सकिहाल्नु पऱ्यो।
हुन्छ हस्, अब
हजुर होइन, म त होइन, म होइन।
जाँड खानुपर्ने हुन्छ। अब
हात पनि भित्रै धुनुपर्छ।
हो र,
हो नि, यहाँ त कहीँ बाहिर गर्नु
पित्रको जाँड चाहिँ घडायो।
हात यो भित्रै ढुक्नुपर्ने हो, यो बाहिर हुँदैन हो।
भित्रै धुनुपर्छ हौ।
सुँगुर ढलेर पनि अब बनाउने काम जारी छ यहाँ। हाम्रो दाइ धाईहरूले बनाइराख्नु भएको छ। हामी यता मस्त जाँड खाँदै बसिरहेछौँ।
तपाईँलाई त्यही भएर मैले खुकुरीको लागि क्या खुकुरीहरू चाहिँ यत्रो न यत्रो छ।
वैशाखमा चाहिँ
जाँड अझै त्यत्रो छ होइन, अब दिनभरिमा सक्नुपर्ने हुन्छ त्यो, दिनभरि होइन एक दुई घन्टामा। अब
नौलापुरमा हाम्रो पनि गाउँमा त्यस्तो छ हजुर।
अब त म एकछिन बाहिर बस्दा हुन्छ होला, म ढुकिसकेँ भित्र।
जाँड थपिएन हौ हो र।
उहाँहरूले
यता चाहिँ हाम्रो हुमासा बन्दैछ अहिले धमाधम।
देश त यत्रो छ नि, कहिले भएको थियो भने नि
यहाँनिर झामाक झुमुक बनाइसक्नुभयो।
9-10 वर्षको उमेरमा बनाएको, अहिले बरु ढिलो त गर्दैछ होइन। अनि यस्तो
घन्टी जस्तै हो पार्यो।
मलाई चित्तबुत्त पित्र घर चाहिँ यहाँ हो है।
अब हुमासा खानुपर्छ।
यो हुमासा भनेको चाहिँ यो सकियो भन्ने अर्थ पनि लाग्छ। भनेको यो चाहिँ हाम्रो भाषामा चाहिँ यसलाई के भन्दो रहेछ भने के पो भन्थ्यो, तर यो चाहिँ हुमासा।
हुमासा नै हो, पोलेको चाहिँ हुमासा नै हो। त्यो हुमासा नै भन्नु पऱ्यो होइन अङ्कल?
के हजुर ओको?
ओको ओको
अब हुमासा, अब हुमासा सुसाइसकेको भनेको चढाइसक्यौँ होइन।
हजुर हजुर।
अब हुमासाको प्रेमालोमा मुमा पर्छ भने चाहिँ खानुपर्छ।
हामीले हुमासा चढाइसक्यौँ, अब चढाएपछि अब हामीले नै खानुपर्ने हुन्छ। अलिअलि जाँड खाएर अब अलिअलि रङ रङ पनि भइयो है।
दिमाग चल्नु छोड्यो, दिमाग चल्नु अलिक कम कम भइरहेछ,
हजुर, अब अझै फेरि जाँड खानुपर्ने हुन्छ, के गर्नु हजुरहरू, राई परियो होइन, अब जसरी पनि बाहना बनाउनु पऱ्यो, राई परियो होइन त।
दिमाग ल्याउन अलिक खानु पर्यो।
राई हुनु त हाम्रो अब पुर्खौली चालचलन हामीले छोड्नु पनि हुँदैन। अब यस्तै हो, कहिलेकाहीँ अब वर्षमा एक दुईचोटि आउने हो हाम्रो उधौली उभौली होइन। त्यो पर्वमा त अब हामीले
त्यसो मजाले दुधो लगाइदिनु है।
लाग्नै पर्ने हुन्छ पर्व अनुसार।
कर्म धर्म अनुसार।
राम्ररी हुनेछ। अब त्यो गर्दाखेरि अनि बुढारी भयो भने पनि त यसो
स्वाद भेटेँ मैले।
आफूले त्यो खल्याउनु त्यसरी खानु हुँदैन, त्यो होइन, नराम्रो छैन बाटोको।
हो त्यो त
हाम्रो हुमासा बाहिर पुगिसक्यो।
हुमासा आयो है हामीलाई।
ल है सर हजुर,
छोरी
खान्न भन्नै मिल्दैन।
समात मात्रै नखाने हो, नखाने दुईटा हातले। Thank you.
ल यहाँनिर तरकारी पाकिरहेको छ होइन। यहाँ चाहिँ हाम्रो अचार स्पेसल बनिसकेको छ।
अहिले हामी फेरि फेरि हजुर फेरि फेरि अहिले हामी सानो मान्छेलाई ल ल है
जाँड पनि निकै नै खाइसकेको छ खानु चाहिँ, तर अब खानै पर्ने हुन्छ।
अझ होइन है, आज पनि थप्न हामी रेडी छौँ।
आजै हो, खानुपर्छ।
ए तर हस् हस् दिगु हस् छोडिदिउँ न क्या रमाइलो गर्दा।
अब अरू जाँड खानु पाए पनि पित्रको जाँड चाहिँ अब जहिले जहिले खानु पाइँदैन होइन, के गर्नु अब खानै पर्ने हुन्छ।
चिथम्पा चाहिँ अब म त नकले तपाईँ घरमा अस्ति 5-6 भोटको खाएर आएँ होइन, भित्र गएर
जाँड चाहिँ दामी रहेछ नि होइन दाइ?
है बाबा के अरे जहिले पनि मिठो।
पित्रको जाँड भन्नु छ, पित्रको जाँड भन्नु छ साँच्चै नै क्या दाइ। हजुर
हेलो,
जाँड खानुभएको हौ तपाईँले?
वासिम आजलाई अलिकति ज्यान अस्वस्थ भएको कारणले, स्वास्थ्यमा चाहिँ अस्वस्थता भएको कारणले आज खाइएन।
ए
तर यो ज्यानमा सुधार,
हामीलाई त धेर भइसकेको छ हामीलाई त।
स्वास्थ्य सुधार हुनु बित्तिकै फेरि नियमित हुनेछ।
हस्।
खानेकुरा।
अब यहाँ चाहिँ अर्को तरकारी पाक्दैछ,
भोकै छैन नि त नि।
लोकल कुखुराको बन्दैछ।
लोकल कुखुराको चाहिँ प्रसाद
अब हाम्रो यो केटाले बनाउँदैछ, अब
बनाउनु नदिने हो कि यो
दिनुहुन्छ।
राई तेसनको अध्यक्षतामा होइन काम हुन आँटेको छ, तर आज हुन्छ भोलि हुन्छ, त्यो चाहिँ
हजुर होइन, काम त आजै हुन्छ, काम चाहिँ आजै हुन्छ, एकछिनमा हुन्छ, टाइम लाग्छ थोरै।
राईको छोरा हो होइन, सोच्दा ओर्दा होइन।
हामीले ओहो लो है खानु
खाँदैछौँ हामी
चाहिन्छ।
चाहिँ हाम्रो
पितृको प्रसाद। हेलो गरिदिनु बाबुको।
छोरीलाई चाहिँ अब खुवाउनै पर्छ, के गर्नु, सानै छ छोरी। ओहो
आज मात्रै हो, घरमा त आफै खान्छ।
यता हाम्रो हेड सर हुनुहुन्छ, यता मेरो कान्छा अङ्कल।
जाँड
हजुर
भात यस्तो मिठो हुन्थ्यो कि अहिले झन् सुमा सुगन्ध हुन्थ्यो नि, के गर्नु
जाँड ल्याउनु, कति ल्याउनु भन्नु त, म जाँड ल्याइहाल्छु नि।
एक दुई बोटको माइला अङ्कल पनि खानु हो।
दुई बोटको, दुई बोटको हाम्रो माइला अङ्कल पनि खानुहुने जाँड? ल म लिएर आउँछु है त।
पेटले मागेपछि खानु पर्दो रहेछ।
खानु पऱ्यो नि त, नखाइ त खाना नखाइ बाँचिँदैन, यो संसारमै प्रुफ भएको चिज हो।
खाना नखाए त अघिको वाछर के अरे सारे पानी सरले नछोड्ने भयो।
अब हामी पनि खाना खान लागेको छौँ, एकछिनपछि भेटौँला। अब चाहिँ हाम्रो फाइनल्ली पित्र सकिसकेको छ, हामीले खानेकुरा धेरै खाइसकियो, अब जाँड पनि धेरै खाइसकेको छु मैले पनि होइन।
पुरानो नाम छ भन्दै बुढाले लेखाएको अनि सकियो त। मैले लेखाएको छु थारू राई दाजु भन्यो नि त हामीलाई होइन, हामी सक्ने हो नि त, बाबुहरूलाई भन्नु हो त, बाबुहरू त पाँच ढल्यो होइन।
यस्तै हो, हाम्रो गफ चलिरहेको छ यहाँनिर अब अहिले क्रममा।
तर अब उसले
लु फुपू हजुर, अब चाहिँ हामी लाग्छौँ है।
उहाँले गरिदिनु भयो
अब हाम्रो
गर्नु हुँदैन
यति चाहिँ खान्छु होला।
साइनुले अङ्कल हुनुहुन्छ, पेसाले टिचर हुनुहुन्छ। लु हामी लाग्नु पऱ्यो हजुर, आएर रमाइलो गरियो।
होइन त, बिचराले पनि
अब भने चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ। यस्तै हो, अब कहिलेकाहीँ पित्रमा अब खाइयो होइन, अलिक बढी पनि खाइयो होला, कृपया माइन्ड नगर्नु होला। यति भन्दै अहिलेसम्म तपाईँहरूले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। हामी कुनै बेला फेरि पनि अरू नयाँ भिडियोहरूमा, नयाँ भ्लगहरूमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि अहिलेलाई बिदा मागे, हामी फेरि भेट्नेछौँ।
म त तँलाई अब सक्छु सक्नु सक्छु, तिमीहरू पनि सक्छौ, जुन होइन भने तिमीहरू।
नमस्कार।